हजुर।
कति दुःख त कुरै नगर्नुहोस्, अब काम गर्दा दुःख त भइहाल्छ, दुःखलाई दुःख सम्झिनु भएन भन्ने लाग्छ क्या मलाई।
हजुर। हजुर।
राम्रो कलाकार राखेर पनि त्यो च्यानल राम्रैमा हाल्न सक्यो, बुस्ट गर्न सक्यो भने हुने हो, नत्र भने कुनै पनि फाइदा हुने देखिएन। हामीलाई चाहिँ अनुभव के भयो भने हाम्रो छुट्टै व्यवसाय भएको कारणले गर्दाखेरि खासै यसमा दुःखको दिन आएन सर। अब यो अहिले लफङ्गा छोडेर हामीले कमला गर्दाखेरि चाहिँ म आफै नै सिङ्गल डाइरेक्सन गरेको छु। हाम्रो सागर सिलवालले साथ दिनुभएको छ, विपु बहिनीले साथ दिनुभएको छ, जस यो होल टिमको साथ छ क्या सर।
हजुर।
यसमा होल टिमको साथ जम्मा 9 जना कलाकार राखेर एक भाग आएको छ। अब बिहिबार, प्रत्येक बिहिबार 5 बजे आउँछ सर युट्युबमा, जिएस नेपालमा आउँछ। मैले टेलिसिरियल लगातार बनाउँदाखेरि पहिला अब आफूले क्यारेक्टर गर्दा त अब एउटै लफङ्गा हो, म आफू क्यारेक्टर गरेँ त सर।
हजुर। हजुर।
अब बनाउँदाखेरिमा चाहिँ म अब निरन्तर दिएर गरौँ, 4 भाग सुटिङ गर्दा चाहिँ कमलालाई चाहिँ 100 भाग पुऱ्याउँ कि भन्ने एउटा मनमा लागेको कथावस्तुलाई चाहिँ त्यसरी हेर्दाखेरिमा चाहिँ यही सिरियल नै लान्छु होला सर।
हजुर। आज समग्र डाइनामिक टिभीमा गीत सङ्गीतको कुरा गर्छु, सिरियलका कुरा गर्छु, समग्र सबै दुःख सुखको कुरा गर्छु, धेरै कुराकानी निकाल्ने प्रयास गर्छु।
हुन्छ,
त्यसैको निम्ति भनेर आज हामीसँग हुनुहुन्छ भिमसेन गौतम सर। समग्र धेरै कुराकानी गर्नका निम्ति आज उपस्थित हुनुभएको छ, समय दिनुभएको छ। सर्वप्रथम त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम डाइनामिक टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। म भिमसेन गौतम। आज डाइनामिक टिभीमा मलाई समय मिलाएर बोलाउनु भएकोमा हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले त केमा व्यस्त हुनु सर, यसो सिरियल गऱ्यो, सिरियलमा व्यस्त छु, अनि आफ्नो जागिरमा पसलमा त्यसै हो, आफ्नै प्राइभेट काममा व्यस्त छु सर।
हजुर। हजुर। भिमसेन गौतम धेरैतिर हात हाल्ने मान्छे पनि भन्छन् होइन? गीत सङ्गीतमा, सिरियलमा आफ्नो काम छँदैछ, जागिर छँदैछ, सबैतिर हात हाल्दाखेरि कहिलेकाहीँ दुई डुङ्गामा खुट्टा हाल्दाखेरि यता र उता भइन्छ नि भन्छन् नि, त्यस्तो कहिले भएको छ कि भएको छैन सर?
त्यस्तो भएको छैन। कस्तो छ भने अब आफ्नो व्यवसाय जागिर भने त अब हप्ताको त्यही 6 दिन एक दिन त फ्री नै हो।
हजुर।
अब समय मिलाउनु पऱ्यो, छुट्टी पनि मिल्छ, त्यो भएर अब मेरो सिरियल भने चाहिँ अब शनिबार सुटिङ हुन्छ, कहिले कहिले बिहिबार पनि हुन्छ।
हजुर। हजुर।
अब अरूमा नि खेल्ने गरेको छु, तर टाइम म्यानेज गरेर गर्ने गरेको छु। अब गीतहरूको कुरा गर्ने भने चाहिँ धेरै पहिला चाहिँ मैले अब साङ्गीतिक क्षेत्र लोकदोहोरी गीतहरू निकालेको छु, धेरैवटा गरेको छु, कम्पोज गरेको छु होइन।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ त्यो गीतलाई फुल स्टप गरेर सिरियलपट्टि ध्यान दिएको छु।
पहिला गीत सङ्गीतको कुरा गर्छु, पछि चाहिँ अहिले पछि चाहिँ सिरियलको कुरा गर्छु म। गीत सङ्गीतमा लाग्छु भन्ने सोच कसरी आएको सरलाई?
यो अब सोच त यो पछि, पहिला त सोच छँदै थिएन।
हजुर।
अब हामी गाउँमा हुँदाखेरि टिभीमा गयो हो यो कसरी देखियो होला है, हामी पनि यो टिभीमा देखिन पाएदेखि कस्तो हुन्थ्यो भन्ने सोख चाहिँ थियो।
हजुर।
तर काठमाडौँमा आइयो, काठमाडौँ आए पछाडि आएको नि धेरै वर्ष पछाडि लाग्यो मलाई।
हजुर।
म डान्स सिक्छु भन्ने मेरो एउटा सोख चाहिँ थियो। यो डान्स सिक्छु भनेर एक हाम्रो रामेछापकै कलाकार दाइसँग सल्लाह भएको थियो, दाइ डान्स सिक्नु पऱ्यो, डान्स सिक्दाखेरि अनि म कलाकार क्षेत्रमा चाहिँ अलिकति सक्छु कि भन्ने सल्लाह भएपछि दाइले हाम्रो एकजना मनिष श्रेष्ठ भन्ने पूर्वको भाइ रहेछ, त्यो खुट्टा काँधमा हालेर नाच्ने, त्यो भाइसँग सिक्नु, डान्स त खतरा सिक्नुहुन्छ भन्नुभयो क्या।
हजुर। हजुर।
अनि त्यहाँ पुगे पछाडि त्यहाँ उसले म्युजिक भिडियो गर्नु भीमसेन सर एउटा गरौँ भन्ने सल्लाह भयो। अनि त्यहाँबाट एक्कासी खास डान्स सिक्छु भनेर गएको, अनि एउटा गीतमा मोडलिङ गर्ने अवसर पाइयो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ ओहो कलाकार भने त यस्तो रहेछ, यो गर्नुपर्छ भन्ने हिसाबले अनि आफै अगाडि बढ्न लाग्यो।
हजुर। सुरुमा गीत सङ्गीतमा लागिरहँदाखेरि त्यो पहिलो अनुभव चाहिँ कस्तो थियो सर? सुरुमा त्यो अघि कुरा गरिरहँदाखेरि सुरुमा गीत सङ्गीतमा यो स्टुडियो छिर्दाखेरि, गीत गाउँदाखेरि सुरुको अनुभव चाहिँ कस्तो थियो सर?
सुरुको अनुभव चाहिँ हामीले मोडलिङ पहिला म्युजिक भिडियो गरे हुनाले मलाई चाहिँ केटीसँग खेल्दाखेरि अड फिल भएको थियो, यो चाहिँ नसकिन चाहिँ क्यारे भने जस्तो हुने भएको थियो।
हजुर।
तर पछि पछि बुझियो नि त सङ्गीत क्षेत्र यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर एउटा म्युजिक भिडियो गर्ने अवसर पाए पछाडि त्यहाँबाट चाहिँ जस त्यस्तो अनुभव गाह्रो लागेन।
हजुर। एल्बमको कुराहरू पनि गरौँ न सर। तपाईँलाई पहिलो एल्बम कति सालतिरको कुरा हो सर त्यो?
लगभग 4-5 वर्ष अगाडि नै होला सायद, हाम्रो असीम कुमार कटुवाल र दिलकुमारी श्रेष्ठ हाम्रो रामेछापकै बहिनीले गाउनुभएको, हाम्रो विष्णु तामाङ दाइले एरेन्ज गर्नुभएको एउटा दागबत्ती भन्ने गीत हामीले दोललघाटतिर लगेर सुटिङ पनि गऱ्यौँ, उता गरेका थियौँ।
हजुर। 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 सुरुको एल्बम निकालेर पछि एल्बम निकाल्दाखेरि, गीतहरू सङ्गीत निकाल्दाखेरि या अहिलेसम्म आइरहँदाखेरि तपाईँले भोगेका तिता मिठा क्षणहरू त धेरै छन् होला। गीत सङ्गीतमा लागेको क्षणहरू सम्झाउन सर त्यो बेला।
सम्झिनु त सर, अब यो क्षेत्रमा लाग्दाखेरि पहिला नजान्दाखेरि हाम्रो असिम सरले विष्णु दाई चिनाइदिनु भयो, विष्णु दाईले एरेन्ज गर्नुभयो, राम्रै मान्छे भेट गराउनु भएको रहेछ त्यतिखेर पहिला सुरुमा।
हजुर।
अनि त्यस पछाडि अब साङ्गीतिक क्षेत्रमा एकजना पछाडि अर्कोजना अब थपिँदै जाने हो चिनजानको हिसाबमा त। यो हिसाबमा हामीलाई धेरै साथीहरूले अब ठग्ने बढी प्राविधिक रहेछ भन्ने हल्ला सुन्यो। अनि के रहेछ भन्ने हामी त्यतातिर पनि ध्यान लगायौँ।
हजुर।
लगानी गर्नुपर्ने, धेरै लगानी गर्ने, आफै लगानी गरेर म्युजिक भिडियो गर्नुपर्ने यस्ता व्यक्तिहरू अब भनौँ न डाइरेक्टर भेट भयो भने अब तपाईँको हामीलाई थाहा नहुँदाखेरि यति हजार लाग्छ उति हजार लाग्छ तपाईँको यो काम भन्ने हिसाबले गर्ने। तर हामीले चाहिँ यो हिसाबलाई चाहिँ कस्तो भने हामी व्यवसायी व्यापारी भएको हिसाबले नि यो कति लाग्छ कि लाग्दैन भन्ने अनुभव चाहिँ गर्ने। त्यहाँनिर यो हामी व्यवसाय गर्ने भएर चाहिँ त्यता पनि ढल्किन सकेका कारणले हामीलाई ठग्न चाहिँ कसैले सकेन।
हजुर। हजुर।
तर धेरै साथीहरूले धोका त दिए, कसैले म्युजिक भिडियो गराउँछु भने गराएनन्, कतिले अब हामीले गीत गर्दाखेरिमा युट्युबमा हाल्दा तपाईँको अब सेयर नगरिदिने, चलेका कलाकारलाई म्युजिक भिडियो खेलाइयो, तपाईँको अत्याधिक चलेका कलाकारलाई म्युजिक भिडियो, तपाईँको सिरियलमा पनि मैले 15 जना जति चलेको कलाकार खेलाएको छु।
हजुर।
जतिलाई खेलाए पनि पुरानोलाई चाहिँ उहाँ पुरानो नै हुने, नयाँलाई चाहिँ उहाँहरूले नयाँकै हिसाबले हेर्नु हुँदो रहेछ क्या।
हजुर।
नयाँ कलाकारसँग गरे पछाडि यसको त गीत हो किन सेयर गरिदिने भने जस्तो तिता चाहिँ कुराहरू भेटेँ मैले।
हजुर।
म व्यक्ति तोकेर त नभनौँ, कुनै कुनै मैले धेरै कलाकारसँग काम गर्ने मौका पाएको छु होइन, नेपालको वरिष्ठ कलाकारहरूसँग, अब अन्तर्राष्ट्रिय हाम्रो नेपालको हिट कलाकारहरूसँग पनि मैले गीत गरेको छु होइन, म्युजिक भिडियो गरेको छु, तर सिरियलमा ल्याएर खेलाएको छु।
हजुर। हजुर।
तर यसमा मैले छुट्याएका तिता कुराहरू चाहिँ के भने उहाँहरूले हामीले गरेपछि गीत सेयर नगरिदिने, हो तपाईँ तिमीहरूले बनाएकै ठिक छैन भने जस्तो हिसाबको कुरा गर्ने, यो गर्दा चाहिँ नयाँ पिँढी आउनेलाई चाहिँ अलिकति असर परेको देखायो मैले चाहिँ।
नयाँ पिँढीलाई असहयोग गरेको अवस्था हो।
असहयोग गरे उहाँहरूले पैसा लिएर म्युजिक भिडियो खेल्नुहुन्छ, सिरियल खेल्नुहुन्छ, हरेक गर्नुहुन्छ, तर नयाँको लागि उहाँहरूले के गर्दैन भने फेसबुकमा सेयर गर्दा मैले यस्तो खेलेको छु भन्दा उहाँहरूको चाहिँ अलिकति उयो लेभलै घटे जस्तो व्यवहार गर्नुभएको चाहिँ मैले यो क्षेत्रमा देखाएको छु। र मलाई गर्नुभएको छ, म किन अरूलाई भन्नु पऱ्यो र।
एकताका त दोहोरी क्षेत्रमा, दोहोरी लोकदोहोरीमा चलचित्रका कलाकारहरू आउँदै नमान्ने, आए पनि धेरै मेहनत गर्नुपर्ने, अनि पछि पछि भएपछि अहिले पछिल्लो समयमा चाहिँ त्यो ट्रेन्ड चेन्ज भयो।
त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब
अहिले चाहिँ म्याक्सिमम् दोहोरी क्षेत्रमा दोहोरी गीतहरूमा हिट कलाकारहरू, हिट फिल्म मेकरमा, फिल्मिङमा नायक नायिकाको भूमिका गरिसकेको कलाकारहरू आउनुहुन्छ होइन।
त्यो चाहिँ यस्तो हो तपाईँको, अब पहिला फिल्म भनेपछि अब ठुलो कलाकार, दोहोरी भनेपछि ए सानो भन्ने सोच थियो मान्छे, अब कलाकारमा पनि त्यो सोच थियो। अहिले चाहिँ के भने त्यो फिल्मभन्दा पनि दोहोरी ठिक हो क्या। दोहोरी खेलेका कलाकारहरूले प्रोग्राम धेरै पाएर नै यता सर्या हो कि जस्तो चाहिँ मैले अनुभव गरेँ। अब फिल्म भने त एउटा रिलिज हुनलाई 1 वर्ष लाग्ने भयो, 2 वर्ष लाग्ने भयो, कतिपय कलाकारले खेलेका फिल्मै रिलिज नहुने हुन्छ। दोहोरी गीत भने त मान्छेले थोरै लगानी अब ठिक्कमा गरे हुन्छ, आफ्नो तपाईँको सोच इच्छा पुरा गर्न मान्छेहरूले कतिपय व्यक्तिहरूले विदेशबाट लगानी गरेर दोहोरी गीतहरू गरे हुन्छ, यो चाहिँ बजारमा आउँछ भन्ने हिसाबले पनि यता सरेको पनि हुनसक्छ। भनेको दोहोरी चाहिँ नेपालमा जम्ने भनेको फिल्मभन्दा पनि दोहोरी नै हो क्या।
हजुर।
दोहोरी गीत भनेपछि ओहो मौलिक दोहोरी सुन्न पनि मजा आउँछ क्या। फिल्म त एकचोटि हेरेर सिधै आज सुनेको गीत भोलि पनि सुन्छन् क्या गाउँमा बुढापाकाले, त्यही भएर नि अब दोहोरी क्षेत्रहरू जम्यो होला सायद।
हजुर, म सिरियलको नि कुरा जोडिहाल्छु। दोहोरी गीत सङ्गीतमा लागि पर्दा पर्दै सिरियलमा चाहिँ कसरी लम्किनु भएको हो?
यस्तो छ सर, अब खास मलाई तपाईँको अब सिरियल गर्ने सोख त थिएन होइन।
सिरियलसम्मको यात्रा चाहिँ कसरी आएको?
अब मलाई चाहिँ कस्तो सोख लाग्यो भने गीत गरिरहेको थिएँ, 6 महिनामा एउटा गीत ल्याउने, अब 1 वर्षमा एउटा गीत बजारमा ल्याउने गर्थेँ।
हजुर।
अनि हाम्रो एकजना 2 3 4 जना हामी साथीहरू मिलेर एउटा सिरियल बनाउने योजना बनायौँ। सिरियल बनायौँ, 3 भागसम्म डाइरेक्टर भयो, 4 भागमा मैले डाइरेक्सन गरेँ। त्यस पछाडि मैले सिरियल छोडेँ सर।
हजुर।
छोडेपछि म अब सिरियल गर्दिनँ भनेर बसिरहेको थिएँ। एकजना भाइले, दोलखातिर भाइले सिरियल गरौँ दाइ तपाईँ र म भनौँ, म डाइरेक्सन गर्न सक्ने भएको थिएँ त्यतिखेर।
हजुर।
अनि मैले लफङ्गा 420 भन्ने सिरियललाई सुरुवात गरेँ सर।
हजुर।
त्यसरी अनि त्यहाँबाट सिरियल गरेपछि हप्ताको एकचोटि ल्याएँ, राम्रै भएको थियो। अनि 18 32 भाग, 18 भागमा मैले रोकेँ, त्यहाँबाट 32 भाग पुरापछि लफङ्गा रोकेर अनि त्यहाँबाट स्टपमा बसेको थिएँ सर।
हजुर।
अनि फेरि त्यस पछाडि लफङ्गा सिजन 2 भनेर गरौँ भन्ने कुरा आयो। त्यसको बिचमा मैले एउटा हेला भन्ने नारीको कथामा सिरियल बनाएँ 10 भागसम्म। अनि त्यो बनाए पछाडि अनि त्यहाँबाट हाम्रो एउटा हेप्नी भन्ने हाम्रो टेकेन्द्र कार्कीले सिरियल बनाउनु भएको थियो, उहाँको चाहिँ ओमकार टेलिभिजनमा जान्थ्यो। अनि उहाँले नै सिरियल बनाएर टेलिभिजन लगाउँदा भन्ने जस्तो सल्लाह भयो।
हजुर।
त्यस पछाडि लफङ्गालाई बनाएँ।
हजुर।
लफङ्गा 420 सिजन 2लाई 52 भाग बनाएर ओमकार टेलिभिजनबाट प्रसारण गरेर 52 भागको भव्य कार्यक्रम गरेर केक काटेर अनि त्यहाँबाट अहिले अर्को नयाँ सिरियललाई सुरुवात गरेको छु सर।
हजुर, यो सिरियललाई कन्टिन्युटी दिन चाहिँ किन नसकिएको हो? तपाईँलाई त्यस्तो कहिले काहीँ लाग्दैन? एउटा सकियो, दुई चारवटा भाग गऱ्यो, फेरि अर्को सुरु गर्यो, दुई चारवटा भाग गर्यो।
होइन, मैले तपाईँको कथावस्तु चाहिँ नारीको लैजाउँ कि भनेर बिचमा मैले अब नारीको कथा भनेर एउटा हेला बनाएँ सर।
हजुर।
तर टिभीको लागि चाहिँ कमेडी गर्न पाए राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ लफङ्गा 420 अब त्यसमा चाहिँ तपाईँको टिभीमा लाने भएपछि गीत रेकर्ड गर्नु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
अब त नयाँ सिरियललाई त गीत रेकर्ड गर्नु सकिन्न सर, जहाँ पनि पैसै लाग्छ, तपाईँलाई पनि थाहा छ।
हजुर। हजुर।
अनि यो लफङ्गाको चाहिँ गीतहरू सबै भएको कारणले गर्दाखेरि यसैलाई चाहिँ टिभीमा लैजाउँ भनेर 52 भाग पुऱ्याउनलाई त्यसलाई पुऱ्याएर केक काटेर प्रोग्राम पनि गऱ्यौँ।
हजुर। हजुर।
प्रमुख अतिथि हाम्रो चलचित्र विकास बोर्डको दयाराम दाहाल बोलायौँ, हामीले भव्य रूपले कार्यक्रम गरेर 52 भाग सम्पन्न गऱ्यौँ सर।
हजुर।
अहिले
हजुर। अहिले पछिल्लो समय नयाँ टेलिसिरियलमा पनि हुनुहुन्छ, कमला भर्खरै मात्रै रिलिज भएको छ, फर्स्ट भाग एक भाग रिलिज भएको छ।
भर्खर एक भाग रिलिज भएको छ सर।
त्योदेखि यहाँसम्म आइपुग्दाखेरि सिरियलमा लाग्दाखेरिका त्यो भोगेका क्षणहरू चाहिँ सम्झिनुहोस्, कलाकारहरूलाई जोडिँदाखेरि, कलाकारहरूलाई जोडिरहँदाखेरि।
लफङ्गामा तपाईँको लफङ्गाकै कुरा गर्ने हो भने सर मैले कति दुःख गरेर तपाईँको 52 भाग गराएँ। यसमा चलेको हाम्रो काजी बाबा सिरियलको वरिष्ठ कलाकार भनेको रामचन्द्र अधिकारी गोप्ते काजी नै हो, उहाँलाईसम्म खेलाएँ।
हजुर। हजुर। हजुर।
कतिपय हाम्रो वरिष्ठ कलाकारहरूले अब व्यक्तिको नाम कुनै दिन तोक्न पनि सक्छु सर होइन, मलाई टाइम दिएर पनि उहाँहरू चाहिँ सिरियलमा आउनु भएन।
हजुर। हजुर।
कतिपय कलाकारले ल सर म भोलि आउँछु भनेर पनि आउनु भएन।
हजुर।
त्यस्ता तिता कुरा त कति गर्ने, निर्माता अरू हुन्छ, डाइरेक्सन आफू भएपछि क्यामराम्यान अर्को हुन्छ, म्यानेज गर्न सकिँदैन।
हजुर।
52 भाग लफङ्गा 420लाई 52 भाग लान्नलाई हाम्रो सागर सिलवाल निर्माता हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। छायाङ्कन तथा सम्पादन हाम्रो संवाद भन्ने हाम्रो टेकेन्द्र कार्की हुनुहुन्छ, उहाँले गर्नुभयो। एडिट गर्ने संवाद हाम्रो रामेश्वर जिरेल हुनुहुन्छ, उहाँले गर्नुभयो। बिन दाई हाम्रो विष्णु तामाङले गीत गाइदिनु भयो। धेरै दुःख सबैको समेटेर मेहनत भएर हामीले 52 भाग सफल गरे हो सर। कति दुःख त कुरै नगर्नु, सब काम गर्दा दुःख त भइहाल्छ, दुःखलाई दुःख सम्झिनु भएन भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर। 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 कहिलेकाहीँ यो गीत सङ्गीत क्षेत्रमा लागेर अनि यही टेलिसिरियलहरू गरिरहँदाखेरि पनि कहिलेकाहीँ गलत बाटो रोजिएछ जस्तो कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
यसो सर अब गलत बाटो त हामीलाई त खोइ खास चान्सै भएन, किनभने अब हामीले शनिबार सुटिङ गर्ने गयो स्पोर्टमा गयो, अब त्यतै ध्यान।
हजुर। मैले सरको कुरा काटिहालेँ, यो किन पनि सोध्दैछु भने गीत सङ्गीतबाट कलाकारिता क्षेत्रबाट बाँचिँदैन भनेर धेरै कलाकारहरूको गुनासो आउँछ, अनि यसैसम्म सङ्घर्ष गरिरहँदाखेरि कहिलेकाहीँ गलत बाटो रोजिएन कि भन्ने खालको फिलहरू।
पहिला पहिला चाहिँ कस्तो भने पहिला पहिला चाहिँ तपाईँको गीत सङ्गीतमा व्यापक कमाइ अहिले पनि छ, लगानी अनुसारको कमाइ हुने हो सर।
हजुर।
तर अहिले कलाकारलाई जिउन टिक्न गाह्रै छ अहिले पहिलाको हिसाबमा अहिले हेर्नुपर्दा गाह्रो छ। हामी चाहिँ छुट्टै व्यवसाय गरेर यसलाई निरन्तर दिने भएर मात्र हामीलाई त्यस्तो खासै यो यता लाएर कुनै गल्ती गर्यो कि भन्ने त्यसमा अनुभव चाहिँ आएन सर हामीलाई चाहिँ।
हजुर। धेरै कलाकारहरूको गुनासो हुन्छ कि गीत सङ्गीतबाट चाहिँ बाँच्न सकिन्न, यो कलाकारिता क्षेत्रबाट बाँच्न सकिन्न, त्यसबाट कहिलेकाहीँ विदेश जाउँ पनि सोच आएको छ, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन भन्ने खालको फ्रस्ट्रेसनहरू पनि धेरै सुनिन्छ नि कलाकारहरूको, त्यही भएर नै मैले प्रश्न सरलाई सोधिहालेँ।
यस्तो छुट्टै व्यवसाय नभएपछि अब यसमा तपाईँको अब व्यवसाय नहुने, अहिले तपाईँको जति लगानी गर्ने नि आफ्नै युट्युब खोल्छ हो कि भन्नु न, बाहिर युट्युबलाई दिउँ अब 50% भन्छ, 40% भन्छ, तपाईँको भ्युज जान्छ 200 300 1000 10,000 20,000 50,000 1 लाख होला 20 लाख जाला। तर पनि अरूको युट्युबमा गएपछि 50% भन्ला, हरेक भन्ला, आफ्नो युट्युब बनाउँदा भ्युज जाँदैन, नयाँ युट्युबमा भ्युज जाँदैन त तपाईँलाई पनि थाहा छ। लगानी उठ्दैन अहिले, लगानी उठ्न जति सिरियलहरू भ्युज गर्छ उनीहरूको लगानीको हिसाबमा कलाकार चल्नु भएको छ छुट्टै कुरा हो, लगानीको हिसाबमा पैसा त उठ्दैन सबैको।
हजुर।
21 लाख भ्युज गयो भने त्यो 21 लाखको मेहनत र 21 लाख खर्च पनि छुट्टै होला।
हजुर।
हो, मैले लफङ्गा 420मा गरेको अनुभव चाहिँ राम्रो कलाकार राखेर पनि त्यो च्यानल राम्रैमा हाल्न सक्यो, बुस्ट गर्न सक्यो भने हुने हो, नत्र भने कुनै पनि फाइदा हुने देखिएन। हामीलाई चाहिँ अनुभव के भयो भने हाम्रो छुट्टै व्यवसाय भएको कारणले गर्दाखेरि खासै यसमा दुःखको दिन आएन सर,
हजुर। डाइरेक्टरको रूपमा पनि काम गरिरहँदाखेरि धेरै कलाकारहरूलाई खेलाइरहँदाखेरि बुस्ट गरेर लगानी चाहिँ कसरी उठाउने, लगानी मात्रै गरेर सधैँभरि चल्छ त चल्दैन भन्ने खालको
चल्दैन। हो, यसमा मैले चाहिँ के बुझेको छु भने अब बरु 500 भ्युज जाओस्, खर्च कति छ खर्चको हिसाबमा मात्र काम गर्ने। कलाकार नयाँ हाल्नुपर्छ भन्ने पनि छैन सर, पुरानोलाई हाल्नुपर्छ, नयाँलाई मात्र राख्नुपर्छ भन्ने पनि छैन। पुरानो एक दुईजना साथीहरू अब मिल्ने साथीहरूलाई राख्ने, हामीले लफङ्गामा 18 जना खेलायौँ, नयाँले पुरानो हुने बित्तिकै सिरियल चल्छ भन्ने नै होइन क्या सर।
होइन।
त्यो कुन बेला क्लिक भएर चल्छ भन्ने कुरा मात्र कुर्नु पऱ्यो क्या सर।
हजुर।
धैर्यता लिन सक्नु पऱ्यो, आखिर नयाँ भए पनि चल्छ, पुरानो भए पनि चल्छ सर।
हजुर।
धैर्यता नै ठुलो सम्पत्ति हो मेरो हिसाब चाहिँ।
हजुर। हजुर। अहिले भर्खरै मात्रै आएको सिरियल कमलाको विषयमा पनि केही जानकारीहरू गराइदिनुहोस् न सर।
कमलाको चाहिँ एउटा नारीको कथा लिएर बनाएको छु, म आफूले अभिनय गरेको छैन। लफङ्गामा चाहिँ मैले एउटा मेन क्यारेक्टरको अभिनय गरेको थिएँ, बुढोको क्यारेक्टर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
कमला चाहिँ एक भाग मात्र रिलिज भयो, 4 भाग सुटिङ भएको छ होइन।
हजुर।
अब 5-6 भागबाट कथाले माग्यो भने पस्ने हो। मैले पहिला चाहिँ अब खासै राम्रो कथा नबनाउने, सुटिङ गर्ने टिभीलाई दिने हिसाबले गरियो होला होइन।
हजुर।
अहिले चाहिँ मेन कथालाई फोकस गरेर यो केमा बन्दैछ, दर्शकले यसलाई रुचाउन खोजेको छैन, भ्युजको आधारभन्दा पनि आएका कमेन्ट लाइक डिसलाइकलाई चाहिँ प्राथमिकता दिएर कथालाई सुरुवात गरेर मैले कमला आफै लेखक तथा निर्देशन हाम्रो टेकेन्द्र कार्कीको छायाङ्कन, हाम्रो विपु महत सागर सिलवाल, मेन निर्मातामा हुनुहुन्छ, हाम्रो प्रकाश लकान्द्री पनि हुनुहुन्छ होइन, अर्को रत्न दाई, चारजनाले लगानी गर्नुभएको छ अहिले यसमा चाहिँ विशेष भन्नुपर्दाखेरि।
हजुर। हजुर। हजुर।
तर उहाँहरू अहिले खेल्नको रहरले लगानी गर्नुभएको हो कि त्यो त छुट्टै।
हजुर।
मेन यसमा हामीले गर्न सक्ने भनेको अब सागर सिलवालले र मैले लफङ्गा 420 52 पुऱ्यायौँ, टेकेन्द्र कार्कीले छायाङ्कन संवाद भर्नुभयो, मैले हजुरलाई जानकारी दिइसकेँ।
हजुर। हजुर।
अब यो अहिले लफङ्गा छोडेर हामीले कमला गर्दाखेरि चाहिँ म आफै नै सिङ्गल डाइरेक्सन गरेको छु। हाम्रो सागर सिलवालले साथ दिनुभएको छ, विपु बहिनीले साथ दिनुभएको छ, जस यो होल टिमको साथ छ क्या सर।
हजुर।
यसमा होल टिमको साथ जम्मा 9 जना कलाकार राखेर एक भाग आएको छ। अब बिहिबार, प्रत्येक बिहिबार 5 बजे आउँछ सर युट्युबमा, जिएस नेपालमा आउँछ।
हजुर। धेरै प्रतिस्पर्धा छ बजारमा, टेलिसिरियल निकाल्नेको सङ्ख्या धेरै छ, प्रतिस्पर्धा गर्न कतिको गाह्रो हुँदो रहेछ धेरै सङ्ख्या मात्रामा बजारमा आइरहँदाखेरि?
होइन, अब सिरियल नचल्दा त प्रतिस्पर्धा त 0% हो सर, गाह्रै हो। अब सिरियल कहिले चल्छ भनेर कुर्ने हो। सिरियल चलेपछि प्रतिस्पर्धा भन्ने हुन्न क्या सर।
हजुर।
तपाईँको गोक्ते काजीको दर्शक गोक्ते काजीसँग हुन्छ, हाम्रो दर्शक हामीसँग हुन्छ क्या सर।
हजुर।
प्रतिस्पर्धा भनेको लगानीमा हो क्या सर, कसले बढी लगानी गर्ने भन्नेमा प्रतिस्पर्धा।
हजुर।
बनाउन त तपाईँको म आफू डाइरेक्सन गर्न, आफूसँग क्यामेरा छ, हामीलाई बनाउन त गाह्रै छैन नि सर, सिरियल बनाउन त गाह्रै छैन नि, तर मेहनत धेरै छ। अब केही नहुनेलाई त टिक्न गाह्रो नै छैन सर। कसरी टिम चाहियो, जे कुरा पनि चल्नको लागि टिम हो क्या सर। बल्ल टिम भयो भने तपाईँको चल्न गाह्रो छैन, सेटल हुन गाह्रो छैन क्या। म्यानेजमेन्ट टिमै हुनु पऱ्यो। हामीसँग त टिम अलरेडी छ, खिच्नेको टिम छ, डाइरेक्सन गर्नेको टिम छ, निर्माताको टिम छ भने हामीलाई के को गाह्रो छ सर?
हजुर। अन्य टेलिश्रृङ्खलाहरूभन्दा, अन्य टेलिसिरियलहरूभन्दा कमला के कारणले फरक छ? नारीसँग सम्बन्धित टेलिसिरियलहरू धेरै आएको छ, के कुरा चाहिँ विशेष छ, के कुरा चाहिँ फरक छ भन्ने दर्शक श्रोताको एउटा अपेक्षा हुन्छ।
यसमा कस्तो छ भने नारीको चेलीको कथा त जहाँ पनि छ सर। अब मैले के फरक छ भनेर भन्नुभन्दा पनि दर्शकले हेरेर छुट्याउन सक्नु भएन भने यसमा के पनि छ भने आफ्नै छोरी भनेर पालेर आफ्नो छोरी नहुन पनि सक्छ, आफ्नो छोरी नभएर हेला गरेर चेलीलाई धेरै कुरा हुनसक्छ।
हजुर।
यसमा आज बिग्रेको मान्छे सधैँ बिग्रिन्छ, फटा हुन्छ भन्ने पनि छैन नि त।
हजुर।
आज एउटा गुन्डा गरे गर्दी गरेर हिँड्ने मान्छे, कुबाटो हिँडेको मान्छे भोलि राम्रो बाटो पनि आउन सक्छ कि भन्ने हिसाबको दृश्य अब देखाउँदै गएको छु।
हजुर।
एक भाग हेरेर त यसको कथा बुझिँदैन सर, 4-5 भागसम्म हेर्दै जानुभयो भने नारीले दुःख पाउने हो कि आखिर नारीबाट चाहिँ पुरुषले दुःख पाउने हो भन्ने चाहिँ देखाउन खोजिरहेको छु क्या मैले।
हजुर। हजुर। अहिले टेलिसिरियलमा लागिरहँदाखेरि गीत सङ्गीतलाई अलिक पछाडि धकेलेको हो कि भन्ने खालको पनि दर्शकको गुनासो छ।
अहिले
तपाईँ के भन्न चाहनुहुन्छ, गीत सङ्गीतलाई छोड्या हो?
छोडे होइन सर, दुईवटा गीत रेकर्ड भइरहेको छ, धेरै अगाडिदेखि रेकर्ड भएको होइन।
हजुर।
अहिले मैले सिरियललाई समय दिएको कारणले गीतहरूलाई यसो फुल स्टप गराए मात्र हो।
हजुर।
केही समयमा मेरो एउटा राम्रै गीत आउँदैछ सर।
हजुर।
अब अडियो भइसकेको छ, म्युजिक भिडियो हुन बाँकी छ, भिडियो भएपछि तत्काल बजारमा आइहाल्छ सर।
हजुर। हजुर। आफूले गरेका टेलिसिरियलहरूमध्ये सबैभन्दा आफूलाई मनपर्ने, अझै पनि गरौँ गरौँ त्यो भागलाई निरन्तर दिउँ जस्तो खालको, अझै पनि आफूलाई चित्त बुझ्दो खालको टेलिसिरियलहरू चाहिँ कुन कुन हो सर?
मैले टेलिसिरियल लगातार बनाउँदाखेरि पहिला अब आफूले क्यारेक्टर गर्दा त अब एउटै लफङ्गा हो, म आफू क्यारेक्टर गरेँ त सर।
हजुर। हजुर।
अब बनाउँदाखेरिमा चाहिँ म अब निरन्तर दिएर गरौँ, 4 भाग सुटिङ गर्दा चाहिँ कमलालाई चाहिँ 100 भाग पुऱ्याउँ कि भन्ने एउटा मनमा लागेको कथावस्तुलाई चाहिँ त्यसरी हेर्दाखेरिमा चाहिँ यही सिरियल नै लान्छु होला सर मलाई अहिले।
हजुर। हजुर। दर्शक श्रोताको यो गुनासो पनि हुनसक्छ कि धेरै टेलिसिरियलहरू बिचबिचमै अड्किने, बिचबिचमै हराउने गरेको छ। यो पनि भने जतिको जो अघि सरले 100 श्रृङ्खलासम्म पुर्याउने एउटा धोको छ भन्नुभएको छ, त्यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकको एउटा गुनासो चाहिँ के हुनसक्छ भने यो पनि बिचबाट हराउने होइन कि भन्ने खालको गुनासो पनि हुनसक्छ।
यस्तो हो सर, मेरो नाममा 3टा सिरियल छ, लफङ्गा 420, एउटा हेला र कमला।
हजुर।
मैले यो 3टा सिरियललाई कहिले कुन सिरियल बनाउने कहिले कुन बनाउने भन्ने कुरा मात्र फरक हो होइन, मिलाएर चाहिँ कुनै पनि जाँदैन सर मेरो।
हजुर। हजुर। हजुर।
अब पहिला लफङ्गा 32 भाग पुऱ्याएर छोडेँ, त्यहाँबाट हेला बनाएँ 10 भाग पुऱ्याएँ, त्यसपछि फेरि लफङ्गा सिजन 2 बनाएर 1 देखि 52 बनाएँ।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई स्टप गरेर किन भनेदेखि मसँग बनाउने क्यापेसिटी छ, म अरू पनि बनाउन सक्छु भन्ने पनि देखा हुनसक्छ नि सर।
हजुर।
त्यो पनि व्यथा कथा कता छन् भन्ने कुरा हो। अब कमलालाई ल्याएको छु भने चाहिँ 52 बनाएर फेरि लफङ्गालाई 53बाट 100 पुऱ्याएर फेरि कमलालाई चाहिँ सुरु गर्न पनि सक्छु नि सर। म मिलाएर चाहिँ मेरो नाम जाँदैन सर।
हजुर। हजुर।
युट्युबमा चाहिँ हजुरहरूले म बाँचुन्जेल सिरियल बनेको हेर्न पाउनुहुन्छ क्या सर।
हजुर।
यो चाहिँ मेरो च्यालेन्जै रूपमा कुरा हो।
सँगसँगै गीत सङ्गीत त छँदै नै छ।
गीत सङ्गीत त अब मैले एउटा के अठोट ल्याएको छु भने नयाँ योजना बनाएको छु, अब वर्षको एउटा गीत ल्याउने र सिरियललाई निरन्तरता दिने।
हजुर। हजुर।
गीतबाट ब्याक चाहिँ नहट्ने सर।
हजुर, र अहिले त गीत सङ्गीतमा त्यो भाइरलको ट्रेन्ड पनि चलेको छ, कहिलेकाहीँ यो सिरियललाई पनि टक्रक्कै रोकेर, जसरी गीत सङ्गीतलाई रोकेर सिरियलतिर लाग्नु भएको छ, टेलिसिरियललाई अलिकति रोकेर गीत सङ्गीतलाई अगाडि धकेलौँ भन्ने खालको सोच कहिलेकाहीँ आउँछ कि आउँदैन?
अनि सोच छैन मलाई, गर्न सक्यो भने म सिरियलबाटै केही गरौँ, गीत सङ्गीतबाट केही नगरौँ, सिरियलबाटै केही गरौँ कि भन्ने सोच छ।
हजुर।
किन त्यो सोच भनेदेखि एउटा गायकले गीत गाउने भनेको आफ्नो गलाले साथ दिन्जेल मात्र हो, उसको गलाले साथ नदिएपछि उसले गीत गाउन त सक्दैन।
हजुर। हजुर।
तर टेलिसिरियल चाहिँ के रहेछ भने सर, मेरो अनुभव, टेलिसिरियल चाहिँ के रहेछ, सिरियल भनेको चाहिँ आज छोराको क्यारेक्टर गरेर भोलि बाउको क्यारेक्टर गरेर पर्सि हजुरबाउको क्यारेक्टर गर्न पाएका छ।
हजुर। हजुर। हजुर।
तर गायकले त आज स्वर बस्यो भने भोलि गाउन पाएन।
हजुर।
क्षमता भनेको चाहिँ भोलि मेरो सिरियल मैले गर्दै गरेँ, मैले तपाईँको भनिनँ, मैले नेपाल टेलिभिजनको सिरियल पनि खेलेको छु सर।
हजुर।
पहिला हाम्रो रवि डङ्गल दाइले उल्टो सुल्टोमा मलाई पुलिस गरेर भाइ अहिले नै खेल भन्नुभएको थियो, मैले नभ्याएर होइन, अहिले नै हाम्रै साथीहरूले, हाम्रो टेकेन्द्र कार्कीहरूले नेपाल टेलिभिजनको लागि सिरियल बनाइरहेको छ, 4 भाग सुटिङमा दाइसँगै गरौँ यता आउनुहोस् भनी बुढोको क्यारेक्टर गर्नु भनिरहेको छ।
हजुर। हजुर। हजुर।
किनभने खेल्नको लागि भोलि मैले बनाउन नसक्दा पनि आखिर मैले सिरियल गर्दै गएर साथीहरू चिन्दै गयो भने त बुढेसकालमा पनि मेरो अनुभव, मलाई लागेको चिज, मेरो इच्छा त मरेर जाँदैन नि सर।
हजुर। हजुर। हजुर।
म बुढोको क्यारेक्टर गर्न सक्छु, डाइलग बोल्न सक्छु भने त मलाई त्यता पनि अफर आउँछ नि त।
हजुर। हजुर।
त्यो भएर चाहिँ मैले गीतभन्दा पनि मलाई सिरियल बढी रुचि हुनुको कारण त्यो हो क्या सर।
हामी करिब करिब अन्त्यतिर पनि छौँ, धेरै कुराकानी गऱ्यौँ जस्तो लाग्छ। समग्र अझ धेरै सफलताको शुभकामना व्यक्त गर्दै आगामी प्लानहरू के के छन् सर? आगामी दिनका प्लानहरू?
आगामी प्लान भनेको अब केही समयमा एउटा म्युजिक भिडियो अब मेरो एउटा आउँदैछ होइन, दुईवटा म्युजिक भिडियो आउँदैछ।
हजुर।
अब मेरो गीत होइन, अरूकै गीतको मैले आफैले अभिनय गरेको छु।
हजुर। हजुर।
दुईवटा म्युजिक भिडियो आउँदैछ। आफ्नो म्युजिक भिडियोमा चाहिँ अरू नै राखेर गर्ने योजनामा लागेको छु। निरन्तरता भन्नलाई चाहिँ मैले अरूभन्दा पनि मैले एउटै कमला सिरियललाई निरन्तरता दिने सोच गरेको छु सर।
हजुर।
त्योभन्दा अरू मेरो विकल्प सोच कलाकारी क्षेत्रमा छैन सर।
हजुर। अन्तमा छौँ, मैले के सोध्न बिर्सेको सरलाई केही भन्न मन लाग्यो त्यस्तो छ भने के बताइदिनुहोस्, कमलाका विषयमा पनि के भनिदिनुहोस् न सर।
होइन सर, सबै सोध्नु भएको छ अब। होइन, सबै सोध्नु भएको छ, म एकदम खुसी छु। दुःख सुखका कुरा गरेका छौँ, सुरुदेखि लागेको अन्तिमसम्मको छिन सोध्नु भएको छ।
हजुर। हजुर।
यसमा सोध्नुपर्ने खासै केही छैन। कमलाको विषयमा, कमला सिरियलको विषयमा म केही भन्दिनँ होइन, दर्शकले नै युट्युबमा हेरेर सर्च गरेर खोजेर हेर्नु होला।
हजुर।
यदि यसो गर्दा हुन्छ भने चाहिँ म दर्शकको पनि कुरा सुन्ने डाइरेक्टर परेको छु होइन।
हजुर। हजुर।
उहाँले यसो गर्यो भने चाहिँ झन् राम्रो हुन्छ भनेर म दर्शकको पनि अपेक्षा गर्छु।
हजुर।
तपाईँहरूले हेर्नुहोला। अहिले मैले जुन युट्युब च्यानलमा बोलिरहेको छु, हाम्रो यो डाइनो टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
डाइनामिक टिभी।
तपाईँहरूलाई कलाकार बन्न मन छ भने आउनुहोला, हामी साथ गर्छौँ। हामीलाई पैसा खर्च गर्नु पर्दैन।
हजुर।
नयाँ कलाकार हामी नयाँलाई चान्स दिन्छौँ। पहिलादेखि नै भन्दै आएको छौँ, हामी नयाँ कलाकारलाई चान्स दिने मान्छे हौँ, हामी सपोर्ट गर्छौँ।
हजुर।
आउनुहोला, कलाकार बन्न इच्छुक हुनुहुन्छ भने हामी रोल दिन्छौँ, खेल्नुहोला। सधैँ त दिनु सक्दैन, एक दुईचोटि चान्स दिने हो सर, त्योसम्म गर्न सक्छौँ हामी।
हजुर। हजुर।
अनि सबैले माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु सर। के
हुन्छ सर, व्यस्तताका बावजुद पनि यहाँसम्म आएर समय दिनुभयो कुराकानीका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सर।
तपाईँलाई पनि धेरै धेरै सफलताको शुभकामना। आज आएर बोल्न पाएको छु, आजभन्दा एक वर्ष पछाडि झन् ठुलो भएर बोल्न आउन पाऊँ, हजुरले समय दिनु परोस् मलाई, आउन पाऊँ, त्यही खुसी छ।
हजुर। हजुर।
दर्शक श्रोताले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र यो इन्टरभ्यू हेरिसकेपछि कमेन्ट चाहिँ छोड्नु नबिर्सिनु होला है। के भनेको छु, न गल्ती पो बोलेँ कि त्यो पनि भन्नु होला भन्न चाहन्छु।
हजुर। हुन्छ।
हस्त।
हस्, नमस्ते सर।